नमस्ते सबैजनालाई, म चाहिँ ईशा पौडेल। यदि तपाईँ विदेश जाने तयारीमा हुनुहुन्छ भने सबैभन्दा पहिले चाहिँ कुन म्यान पावर भरपर्दो छ त भन्ने ठुलो प्रश्न चाहिँ सबैजनाको अघि आउँछ, हो कि होइन भन्नुहोस् त? गलत म्यान पावर छान्दा चाहिँ पैसा, टाइम र अवसर यो तीनवटै कुरा चाहिँ गुम्न सक्छ। त्यसैले आजको भिडियोमा राम्रो म्यान पावर कसरी चिन्ने, कसरी छान्ने भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई एकदमै इजी वेमा चाहिँ जानकारी दिनेछु र सिकाउनेछु स्टेप बाई स्टेप। सबैभन्दा पहिले चाहिँ म्यान पावर कम्पनीसँग सम्बन्धित सरकारी निकायबाट चाहिँ जारी गरिएको लाइसेन्स छ कि छैन, त्यो चाहिँ सबैभन्दा पहिला चेक गर्नुहोस्। यदि कसैले पनि त्यो लाइसेन्स देखाउन चाहिरहेको छैन, हिचकिचाइरहेको छ भने हजुरहरू सावधान भएर बस्नुहोस्, ओके? एकदमै ध्यान दिनुहोला। अर्को एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ म्यान पावरले देखाएको जागिरको माग चाहिँ अफिसियल हो कि होइन है, यो चाहिँ हजुरहरूले आफै बुझ्न ट्राई गर्नुहोला। जस्तै कुनै पनि कम्पनीको नाम दिएको छ कि छैन, कुन कम्पनीको नाम दिएको छ भनेपछि देश चाहिँ कुन हो, कुन चाहिँ कन्ट्री हो होइन, कुन चाहिँ पोजिसनको लागि हो, तलब कति छ, के के फेसिलिटिजहरू दिएको छ त त्यहाँनिर भनेर यो सबै डिटेल्सहरू चाहिँ मजाले क्लियरली मेन्सन छ कि छैन पहिला त्यो हेर्नुहोस्। अनि यो चाहिँ आधिकारिक हो कि होइन, अफिसियल हो कि होइन त्यो चेक गर्नुहोस् है। अनि कुनै पनि पैसा तिर्नुपर्छ भनेर चाहिँ कुरा निकाल्यो भने त्यसको लागि पहिला सुरुमै रसिद माग्नुहोस्। के का लागि पैसा तिरेको हो त भन्ने बारेमा आफूलाई त स्पष्ट हुनु पर्यो नि त, क्लियर हुनु परेन मैले यसको लागि चाहिँ पैसा तिरेको भनेर हो। बोलीको भरमा चाहिँ नपर्नु होला, अहिलेको जमाना ठिक छैन एभ्रिवान। बोलीको भरमा पर्नु भयो भने उनीहरूले हजुरहरूलाई फन्ती घुमाउँछ, त्यही भएर एकदमै ख्याल गर्नुहोस्। अनि अर्को कुरा भनेको चाहिँ कन्ट्र्याक्टमा लेखेको तलब होइन, कामको टाइम चाहिँ, अनि बिदा, बस्ने व्यवस्थाहरू के के छ होइन, कामको डिटेल्सहरू के के छ, यो सबै कुराहरू चाहिँ पढेर मात्र सिग्नेचर गर्नुहोला। नबुझेको कुरा सोध्नलाई नहिचकिचाउनु, लाज पनि नमान्नु, मजाले सोधेर बुझेर मात्र सिग्नेचर गर्नुहोला। यो चाहिँ मैले क्लियरली मेन्सन गरिरहेको छु है, एकदमै मजाले पढ्नुहोस्, बुझेर मात्र सिग्नेचर गर्नुहोस् है। अनि अर्को कुरा भनेको चाहिँ यदि कसैले हजुरहरूलाई 100% भिजा ग्यारेन्टी हो, एक हप्तामै म हजुरहरूलाई उडाइदिन्छु, कुनै पनि प्रोसेस बिना नै भिजा लाग्छ भनेर यो कुराहरू फेक छ भने यो सरासर फेक नै हो। कतैबाट पनि कुनै पनि देशको रोजगारीको प्रक्रियाहरूमा होइन समय लाग्दैन, पैसा लाग्दैन होइन, प्रोसेसै केही हुँदैन भनेर म विश्वास मान्दिनँ, त्यो हुँदै हुँदैन। अलिकति टाइम, अलिकति प्रोसेस त भइ नै हाल्छ नि। अनि अर्को कुरा एकदम याद गर्नुपर्ने कुरा भनेको चाहिँ सम्भव छ भने है, सम्भव हुँदासम्म चाहिँ हजुरहरूले के गर्नुहोस् भन्दा पहिले नै त्यही म्यान पावरबाट चाहिँ गएको मान्छेहरूसँग चाहिँ कुराकानी गर्नुहोस् है, उनीहरूको एक्सपिरियन्स सुन्नुहोस्, अनलाइनमा भएको एक्सपिरियन्सहरू पनि हेर्नुहोस्, रिसर्च गर्नुहोस् होइन। तर कुनै पनि एउटा एक्सपिरियन्स सुनेर मात्र, एउटा मान्छेको मात्र सुनेर हजुरहरूले डिसिजन चाहिँ नलिनुहोस् है, तुरुन्तै डिसिजन नलिनुहोस्। धेरै सोर्सहरू छ अहिले अनलाइनको जमानामा होइन, सो धेरै सोर्सहरूबाट चाहिँ हेर्नुहोस्, बुझ्नुहोस् अनि बल्ल राम्रो डिसिजन लिनुहोस् है त। लास्ट एडभाइस चाहिँ म हजुरहरूलाई यही दिन चाहन्छु कि विदेश जान चाहिँ हतार कति पनि नगर्नुहोस्, एकदमै राइट जानकारी लिनुहोस्, कागजातहरू एकदमै इफेक्टिभली पढ्नुहोस् होइन, एउटा कुनै अफिसियल प्रक्रिया मार्फत मात्र हजुरहरूले आफ्नो प्रोसेस अघि बढाउनुहोस्। त्यसले चाहिँ हजुरहरूको हुन्छ नि फेक कन्सल्टेन्सी, फेक मेन पावरबाट चाहिँ बच्नको लागि एकदमै धेरै हेल्प गर्छ है। आफू पनि अलिकति सतर्क हुनुपर्छ है। यदि यो भिडियो इफेक्टिभ लाग्यो भने चाहिँ लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो च्यानलमा चाहिँ म विदेश रोजगारीहरू, त्यसपछि केयर गिभर जब्स सम्बन्धी चाहिँ अरू इन्फर्मेटिभ भिडियोजहरू पनि नियमित रूपमा ल्याउने छु है। यो भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.